नमस्ते, HSN च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी पुनर्निर्मित धरहराको दृश्य अवलोकन गराउनका लागि यो धरहराभित्रको गार्डनमा पुगेका छौँ। गार्डन चाहिँ पूर्ण रूपमा बनाइसकिएको छैन, कन्स्ट्रक्सनको काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो धरहराभित्रबाट खिचिएको भिडियो हो। यो चाहिँ पुनर्निर्माण भएर उद्घाटन भइसकेको धरहरा हो। 2072 सालको भुइँचालोले भत्काइएको पुरानो धरहरालाई नयाँ निर्माण गरिएको छ, जसको 11 तला रहेको भनिए पनि 22 तला छ भनेर भनिएको छ। यसको चाहिँ भित्री अवलोकन पनि हामी गराउनेछौँ सम्भव भएसम्म। आज चाहिँ महानगरपालिकाले गणेश जात्राको दिन सर्वसाधारणका लागि खुल्ला नगरिएको भए तापनि आज चाहिँ केही समयका लागि खोल्ने भन्ने सूचना पाएर आज हामी यहाँ आएका छौँ। हामी माथि पनि गएर तपाईँलाई धरहराको बाट देखिने दृश्यहरू देखाउनेछौँ। यो नवनिर्मित नयाँ धरहरा हो। तपाईँ अब यता देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो धरहरा हो। 2072 सालको महाभूकम्पले भत्किएको धरहराको बाँकी भग्नावशेषलाई संरक्षित गरेर राखिएको छ। बाँकी चाहिँ अब यति नै छ। ल हेर्नुहोस्, बाँकी यति नै हो, अरू सबै भत्कियो 2072 सालमा। यो माथि चाहिँ तपाईँ जुन देख्दै हुनुहुन्छ यो नयाँ धरहरा भइहाल्यो। यो चाहिँ पुरै माथिसम्म खिच्न सकिने यहाँबाट। यहाँ दुईवटा ढोका छ, एउटा जाने एउटा आउने। यो चाहिँ तपाईँको आउने ढोका हो, माथिबाट फर्कने ढोका चाहिँ यो हो, गेट भनौँ। यो चाहिँ पुरानो धरहरा। अब हामी माथि जाँदैछौँ, पख्नुहोस् है। अब माथिबाट ल हामी फाइनली माथि आइपुग्यौँ। माथिबाट तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। यो चाहिँ तल देखिने दृश्यहरू हुन्। यो तपाईँ जुन देख्दै हुनुहुन्छ धरहराको माथिको छतबाट अथवा बाल्कोनीबाट यो आर्मीको हेडक्वार्टर हो। अलिकति यो शहीद गेट देखियो, तपाईँलाई शहीद गेट फेरि देखाउँछु म। यो तल गार्डन भयो होइन, माथिबाट यस्तो देखिन्छ गार्डन। यसै गरी तपाईँलाई म यता देखाउँदैछु बस पार्क, यो पुरानो बस पार्कमा बनिरहेको भवन भयो। यसलाई चाहिँ हामी सुन्धाराको यता खिचापोखरीतिरको साइड भयो, यो सुन्धारा धरान नजिक भवन भयो। यो माथि देख्दै हुनुहुन्छ, यो चाहिँ यो माथिको हो, तर राम्ररी खिचिएन। आज चाहिँ यो तपाईँको वायु प्रदूषणको कारण चाहिँ क्लियर मौसम छैन, त्यसकारण तपाईँलाई सफा देखाउन सकिएको छैन। यो तपाईँलाई देखाइरहेको दृश्य चाहिँ एकदमै धमिलो देख्नु भएको छ। एकदमै वायु प्रदूषण छ, तुवालोले पुरै ढाकेको छ काठमाडौँ सहर। तपाईँले म बसन्तपुर देखाउन खोजिरहेको छु। बसन्तपुर यो तुवालो राम्रोसँग देखाएन, यो तल भइहाल्यो। तपाईँले देख्नुभएको धरहराभित्रको क्षेत्र हो। यो पछाडिपट्टि यो खिचा पोखरी एरिया भयो। यसै गरी यो चाहिँ यता आर्मीको ब्यारेक छ यहाँ सुन्धारामा, यो ब्यारेक भइहाल्यो। तपाईँहरूलाई यो देखाउन खोजिरहेको छु यो माथिको दृश्य अब एकचोटि ल हेर्नुहोस्। यहाँ चाहिँ सबै हौसलापूर्वक बाहिर अवलोकन गर्दै हुनुहुन्छ। यो एकदमै सफा छैन आज मौसम। जुन देख्दै हुनुहुन्छ यो चाहिँ यता टुडीखेल होइन, यो रङ्गशालाबाटतिरको दृश्य देखाउँदैछु। रङ्गशाला थोरै देखियो, त्यो रङ्गशाला भयो पछाडिपट्टि। अनि यो चाहिँ सिभिल महल, यो आर्मीको हेडक्वार्टर र भित्रको फुटबल ग्राउन्ड। यसै गरी यो शहीद गेट, शहीद गेटलाई म तपाईँलाई जुम गरेर देखाउँछु। ल हेर्नुहोस् शहीद गेट। आज राप्रपा नेपालको प्रदर्शनको कारण चाहिँ आज यो एकदमै गाडीहरू बन्द छ, 5 बजेपछि खोल्ने भनिएको छ। अब प्रदर्शनको कारण चाहिँ गाडीहरू एकदमै चलेको छैन, 5 बजेपछि खोल्ने भने पनि फटाफट गाडी चाहिँ चल्न लागेको छ। त्यस कारण आज एकदमै बाटोहरू खाली खाली देखिन्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको टुडीखेलको यो हो, यो तल गार्डन भइहाल्यो। यो चाहिँ यो भित्रै पर्छ, यो हाम्रो धरहराभित्रै पर्छ। हस् त आजलाई भिडियो यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। हस् त नमस्कार।